मेरा प्यारा देशवासी प्रजागण, ब्रह्माण्डवासी दैव्यगण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल अधिराज्यको यस दिव्य प्राङ्गणबाट ब्रह्माण्डको देवराज सभा, देव प्रतिनिधि सभा हो दुवै सदन, ब्रह्माण्डको मन्त्री परिषद, ब्रह्माण्डका गुरुमण्डल, ब्रह्माण्डको देवराज परिषद, ब्रह्माण्डको देव संवैधानिक परिषद, ब्रह्माण्डको देव सुरक्षा परिषद र ब्रह्माण्ड सरकारसँग सम्बन्धित सबै निकायहरूको साथमा देव राष्ट्र नेपाल अधिराज्यका देव राष्ट्र नेपाल सरकारका प्रमुख लगायत सम्पूर्ण मन्त्री परिषदका सदस्यजन, देवराष्ट्र नेपालको राजदरबारमा आई राजाको विशेष सम्बोधनको पर्खाइमा रहनुहुने उपस्थित प्रजागण, आज अषाढ शुक्ल पक्ष पूर्णिमा श्री वेदव्यासजीले आजभन्दा 5127 28 127 वर्ष अघिदेखि यहाँ दिव्य लीलामय कार्य शुभारम्भ गरी वेद, पुराण, उपनिषद, शास्त्र ज्ञानको वर्षा गर्नुभएको यस विशेष पावन अवसर र 2077 सालदेखि कलियुगलाई समागमतर्फमा लगाई विक्रम सम्वत 2107 कलियुगको अन्तिम रात भन्ने देवसभाको निर्णय भए बमोजिम आज समागम 6लाई विदाई गरी समागम 7 लाग्दै गरेको यस दिव्य पावन पुण्य पवित्र समय र पर्वमा ब्रह्माण्डवासी दैव्यगण र देशवासी प्रजागण समक्ष अच्युत वंश गद्यानसीन राजाको हैसियतमा सबैलाई मङ्गलमय शुभकामना व्यक्त गरी बक्सन्छु। मेरा प्यारा देशवासी प्रजागण अथवा ब्रह्माण्डवासी दैव्यगण, ब्रह्माण्ड सरकारले नीतिगत ढङ्गबाट अपराधीलाई दण्ड गर्दै सदावत रूपमा आजकै मितिदेखि लागू हुने गरी जीवित नर्क भने जस्तै जीवित स्वर्गको अवलम्बन नीतिलाई तर्जुमा गरी बक्सेका छौँ। मेरो सरकार सदावत रूपमा नित्यवत ढङ्गबाट सदा सदा सदावत पुण्यको फल पारदर्शी ढङ्गबाट भक्तजनमा अर्पण गर्ने निर्णय गरिबक्सन्छ। आउनुहोस्, यस ऐतिहासिक निर्णयसँगै आज राजनीति, धर्मनीति र अध्यात्मको संयोजनको विषयमा चर्चा गर्ने प्रयत्न गर्दै अगाडि बढ्दैछौँ। राजनीति भन्नाले राज्यका निर्देशक, राज्यका पाँच प्रकारको निर्देशक सिद्धान्तमा आधारित रही प्रजाप्रति वफादार रही सोही ढङ्गबाट सन्तुलित वातावरण सहितको नीति सञ्चालन गर्ने प्रक्रिया नै राजनीति रहन्छ। राजनीतिमा पाँच प्रकारका भौगोलिक राजनीतिक मार्गदर्शक सिद्धान्तहरू रहने गर्दछन्। म जन्मिएको राष्ट्र नेपाल र मेरो ब्रह्माण्डको केही निर्देशक सिद्धान्तहरू एउटै र फरक छन्। आउनुहोस्, पहिला ब्रह्माण्डको पाँच निर्देशक सिद्धान्तलाई अवलम्बन गरौँ। भाग 4 को 211 धारामा उल्लेखित गरेको छ। 211 धारादेखि 250 धारासम्म निर्देशक सिद्धान्तहरू उल्लेखित गरिए तापनि 211 को उपधारा 1, 2, 3, 4, 5 मा 5 प्रकारको मुख्य सिद्धान्तलाई अवलम्बन गरिएको छ। उपधारा 1 ले भन्छ, अखण्ड अक्षुण्ण सृष्टिकर्ताले सृष्टि गरेको, पटक पटक सृष्टि हुँदै विलयको अभ्यास हुँदै सृष्टिमा सञ्चालित रहेको, देव दानवको लीलाले भरिएको, न्याय र अन्यायको बीचको लडाइँ रहने सन्तुलित बनावट, लोकादिलोक र मायावी ब्रह्माण्डले घेरिएको केन्द्रीय सत्तात्मक प्रणाली सबैप्रति दायित्व गर्ने ब्रह्माण्डको राजनीतिक मार्गनिर्देशन चित्र हो। उपधारा 2, लोक लोकबीच समन्वय भूमिका निर्वाह गरी सबैको माग सम्बोधन गर्ने सदावत नित्य न्याय निष्ठा प्रवाह गर्नु राजनीतिक मूल सिद्धान्त हो। 3, ब्रह्माण्डका सबै भक्त तथा विभिन्न कर्मद्वारा प्राप्त गरेको पुण्य घडीलाई अभिलेखीकरण गरी सही ढङ्गबाट सन्तुलित गर्न सिद्धि, प्रेम, लोक तथा ब्रह्माण्डको सब कार्यलाई सिद्ध गर्न सबैलाई कानुनी मापदण्डमा रही ब्रह्माण्डको आर्थिक प्रणालीलाई सुदृढ गर्नु मूल सिद्धान्त हो। 4, केन्द्रीय ब्रह्माण्ड भए पनि विगत केही कैयौँ सृष्टि अघिदेखि ब्रह्माण्ड 21,000 रहेको हुनाले 21,000 ब्रह्माण्डको गतिविधिलाई नियाली उचित ब्रह्माण्डलाई स्थान दिँदै अनुचित ब्रह्माण्डलाई दण्डित तथा नारायणको देहमा नै समाहित गरी लीलालाई अन्त्य गर्नु र पञ्चशीलको अवधारणासहित एकप्रति अर्कोले द्वेषभाव नराखी युद्ध खाली अभिनय र लीलाको लागि मात्रै स्मरण गर्नु ब्रह्माण्डको मूल राजनीतिक सिद्धान्त तथा मार्गनिर्देशक हो। भक्त तथा प्रजातन्त्रलाई अक्षुण्ण राख्ने, भक्तहरूले गरेको पुकार सहजले श्रवण गरी भक्तको उद्धार गर्न देवसेना र सम्बन्धित इष्ट सैन्य बल सञ्चार गर्ने कानुनी मापदण्ड गराई भक्तको आँसुलाई पुछी सबै लोक, सबै ब्रह्माण्ड, कण-कणका प्राणी, प्रकृति र सबै क्षेत्रको रक्षा गर्नु अभिभार मूल राजनैतिक सैद्धान्तिक आधारहरू हुन्। यिनै 5 प्रकारको राजनैतिक सिद्धान्तलाई आधारित ब्रह्माण्डको संविधान 7000 धाराहरूमा सुशोभित रहिआएको छ। 108 भन्दा बढी भागमा सुशोभित रहेको यस ब्रह्माण्डको संविधानमा आधारित रही कार्य अगाडि बढाउनु मूल अभिभारा हाम्रो हुने गर्दछ। आउनुहोस्, म अवतार लिएको धरती अर्थात् मैले जन्म लिएर कर्म गर्दै गरी जहाँबाट सिङ्गो ब्रह्माण्डको नाममा सम्बोधन गरिरहेको छु त्यस भूमिलाई सुहाउँदो केही राजनैतिक सिद्धान्तहरू अनुसरण गरौँ। अखण्डता, भौगोलिकता बनावट, एकतामा विविधतामा एकताको सूत्र, सार्वभौम सत्ताको संरक्षण प्रवर्धन गर्नु हाम्रो प्रमुख राजनीतिक निर्देशक सिद्धान्त अभिभार हुनेछ। 2, भौगोलिक बनौटको आधारमा नीति निर्माण, आर्थिक प्रयोजना र विकासको योजना र दैवीय शक्तिको प्रवर्धन, संरक्षण र विकास उन्मुक्ति जस्ता महान कार्य र सत्सङ्कल्प राजनीतिक मार्गदर्शक सिद्धान्त। 3, हाम्रै राष्ट्र नेपालमा रहिआएका सम्पूर्ण सम्भावित क्षेत्र, जलस्रोत, विद्युत, अन्न, कृषि, जडीबुटी लगायत विभिन्न उद्योग धन्दा सञ्चालन गरी आफ्नो राष्ट्रको रकम अरू राष्ट्रमा जान नदिई आफ्ना सामग्री अरू राष्ट्र पठाई निर्यात प्रणालीको प्रवर्धन गरी गौवंशको संरक्षण प्रवर्धन गरी राजकीय देवकोषलाई बलवान बनाई सदावत प्रजाको अधिकार, विकास, उन्मुक्ति र राष्ट्रमा नै रोजगार सृजना गर्नु हाम्रो मुख्य राजनीतिक सिद्धान्त र अभिभार हो। हाम्रो देशको अखण्डता, सार्वभौमसत्ता र भौगोलिक बनावट र हाम्रो अखण्डता र एकतामा र राष्ट्रियतामा आँच आउन नदिई पञ्चशीलको सिद्धान्तलाई मार्गचित्र गरी बक्सी हाम्रो देशको नीति निर्माण तथा कार्य गरी सन्धि सम्झौतामा हेरफेर गरी राष्ट्रको हितमा सन्धि सम्झौता राखी हाम्रो कारणले छिमेकी राष्ट्रमा पनि पीडा हुन नदिई छिमेकी राष्ट्रबाट हाम्रो राष्ट्रको स्वाभिमानलाई गुम्न नदिई हाम्रो कारणले छिमेकी राष्ट्रहरूमा फुट तथा युद्धको अवस्था सिर्जना हुन नदिई सबै राष्ट्रलाई भाइचाराको सम्बन्ध राखी वसुधैवम कुटुम्बकम भन्ने सिद्धान्तलाई आधारित मानी परराष्ट्र मामिलालाई बलवान बनाई परराष्ट्र नीतिलाई संरक्षण र प्रवर्धन गर्नु मूल मार्गदर्शक सिद्धान्त हाम्रो राजनीतिक अभिभारा हो। प्रजा नै राष्ट्रको गहना हुन्, प्रजा नै राजाको अमूल्य सम्पत्ति हो र प्रजा नै अक्षुण्ण शक्ति र जनार्दन हुन् भन्ने सिद्धान्तलाई अवलम्बन गरी प्रजाको अधिकार, प्रजाको राष्ट्रप्रतिको प्रेमलाई सदा हृदयङ्गम गरी बक्सी प्रजातन्त्रको मूल्य मान्यतालाई जीवित राख्दै प्रजालाई अनुशासित ढङ्गबाट अधिकार प्रयोग गर्ने अभिभार प्रयोग गरी प्रजाको गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार सरकारले नै जिम्मेवारले प्रजाको मौलिक हकमा प्रतिबन्ध नलगाई प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ ढङ्गबाट सञ्चालन गर्नु हाम्रो राजनीतिक मार्गदर्शक सिद्धान्त र राजनीतिक अभिभार हो। मेरा प्यारा देशवासी प्रजागण अथवा ब्रह्माण्डवासी दैवीयगण, धर्म र अध्यात्मलाई हामी सबैले एउटै भन्ने गर्छौँ, तर त्यो होइन। धर्म अहिंसा हो, सत्य हो, न्याय हो, निष्ठा हो र शान्ति हो। यी छ प्रकारको बुद्धत्व नै धर्मको प्रमुख कारण हो। धर्म धृत धातुबाट सिर्जित हुन्छ। एक वेदको श्लोक छ, शुक्ल यजुर्वेदमा उल्लेखित गरेको श्लोक आज पुनः वाचन गर्न चाहन्छु। धृत्वान्त्वा धृत्वा शक्ति परम कर्तव्य बोधधारण धृत तत्रूपम धर्म भवति मानोख्या। धर्म भनेको, धृत भनेको हाम्रो अन्तस्करणमा निहित रहेका संस्कार, कर्म र शास्त्रले मार्ग निर्देशन गरेको कर्तव्यलाई आत्मसात गरी धारण गर्ने अवस्था नै धर्म हो। त्यो धर्म भइसकेको छ यदि तिमीले चाहिँ शास्त्रको निर्देशन आफ्नो कर्मको अवलम्बन गर्यौ भने। अध्यात्म भन्नाले आत्मस्वरूप र आफूभित्रको चिन्तन अनिवार्य रहनेछ। आउनुहोस्, राजनीतिक, अध्यात्म र धर्मको सम्मिश्रण। अध्यात्म स्वस्वरूपलाई बोध गर्नु नै अध्यात्म हो, जसको लागि तपाईँ कल्की तत्त्व, उपनिषद, ब्रह्मवचन र रहस्य ज्ञान गङ्गा उपनिषदमा हामीले स्पष्ट पारिबक्सेका छौँ। धर्म अघि मैले भने अनुरूप नै हो र जो कर्तव्यलाई धारण गर्नुपर्दछ। राजनीतिक मार्गनिर्देशक सिद्धान्तमा रही नीति कानुन तर्जुमा गरी प्रजाको हितमा लाग्नुपर्दछ। यी तिनैको सम्मिश्रण बिना राजा सक्षम हुन सक्दैन र शासक कहिल्यै पनि सक्षम हुन सक्दैन। राजनीतिलाई बलवान बनाउने नीति नै अध्यात्म र धर्मनीति हो। त्यसकारण आध्यात्मिक रही धर्मको नीतिलाई अवलम्बन गरी राज्यको मार्ग निर्देशक सिद्धान्तलाई आत्मसात गर्दै जुन शासकले शासन प्रणालीको विकास गर्दछ त्यो शासकको कैयौँ पुस्ता राज गर्न सक्दछ। शासक निरङ्कुश भएर होइन, शासक प्रजाको अभिभावक भएर जिउन सक्नुपर्दछ। निरङ्कुश ढङ्गबाट होइन, प्रजाले गल्ती गर्दा बाबु भएर थर्काउन सक्नुपर्दछ। निर्ममता र निर्दयीले कहिल्यै पनि प्रजाको मन जित्न सकिँदैन। यसकारण राजा होस् या प्रधानमन्त्री, दुवैजना एक आपसमा आध्यात्मिक, राजनैतिक र धर्मनीतिमा पारङ्गत नभई राज्य शासन प्रणाली सक्षम हुने छैन। आउनुहोस्, राजा दैविक राजाको हैसियतले म मेरो प्रतिज्ञा मेरा प्रजा समक्ष राख्दछु। यो प्रतिज्ञा एउटा राष्ट्रको नाममा होइन, सिङ्गो ब्रह्माण्डको नाममा रहनेछ। म प्रतिज्ञा लिन्छु कि मेरो अन्तिम श्वास रहेसम्म न्याय, निष्ठा, अहिंसा, सत्य र शान्तिको मार्ग चित्रलाई कहिल्यै पनि परिवर्तन गर्ने छैन। म अन्तिम श्वास रहेसम्म सिङ्गो ब्रह्माण्ड र म जन्मिएको राष्ट्रको अस्तित्व जीवित राख्न एक्लै सङ्घर्षरत युद्ध लडिराख्नेछु। म प्रतिज्ञा गर्दछु, म माथि असुरहरूले अर्थात् आसुरीय सत्ताले म माथि चाहे कैयौँ ठुला हतियार वर्षाएर मेरो प्राणै लगुन्, म मेरो देशको सार्वभौम सत्ता, अखण्डता र एकतालाई जीवित राख्न मृत्यु उपरान्त पनि आफ्नो कार्य अगाडि बढाइराख्नेछु। म प्रतिज्ञा गर्दछु, मेरो व्यक्तिगत रूपमा मेरो कुनै पनि सम्पत्ति रहने छैन। मैले उपभोग गरेको वस्त्र, मैले लगाएको श्रीपेश र म बसेको सिंहासन पनि मेरै जनता र यस राज्यले दिएको उच्चतम कर्तव्य हो भनी स्वीकार गरी राजदण्ड, राजमुकुट र राजासनमाथि, गरिमामाथि र त्यस कर्तव्यमाथि कुनै पनि आँच आउन नदिई निष्ठापूर्वक प्रजाको सेवामा अहोरात्र खटिने प्रतिज्ञा गर्दछु। जस्तो सुकै परिस्थिति आए तापनि म यस भूमिको रक्षा गर्नेछु। आज बाचा गर्छु, मेरो देशमा मैले ठुलो दीक्षा पाएको छु। मेरो देशमा केही वैज्ञानिक, केही राजनीतिज्ञहरूले मेरो देशको दैवीय शक्तिलाई निस्तेज गर्न मेरो देशको सबै क्षेत्रमा आगो लागि गर्ने अर्को डरलाग्दो योजना र जसको लागि अमेरिकन 25 करोड डलर खर्च गरिसकेको सूचना प्राप्त भइसकेको छ। यसलाई रोक्नको लागि म हदसम्भव अगाडि बढ्नेछु। मेरो देशको ऐतिहासिक धरोहर र मेरा पुर्खाले आर्जिएको साना साना टुक्रा र इँटालाई जल्न नदिने प्रण र प्रतिज्ञा गरिबक्सन्छु। म छिटै मेरो संवैधानिक दस्तावेज प्रजाको माझमा ल्याएर प्रस्तावित देव राष्ट्र नेपाल अधिराज्यको वैदिक संविधानको नामले एक दिव्य संवैधानिक दस्तावेजको पुस्तक निशुल्क प्रजालाई वितरण गर्दैछु। त्यस दस्तावेजमा के व्यवस्था छ भन्ने कुरा अध्ययन पश्चात मात्रै थाहा हुनेछ र जुन व्यवस्था प्रजाले चाहेर रुचाएको खण्डमा सडकद्वारै देवतन्त्रको घोषणा गरी यो छाडा तन्त्रको नाश गर्ने प्रतिज्ञा गर्दछु। सुदर्शन चक्र किन नउठाएको भन्ने प्रश्नको उत्तर आज पनि दिन चाहन्छु। मैले सुदर्शन चक्र उठाइसकेको छु। अब असुरको सिद्धिरूपी शिरहरूलाई काट्दै नित्यवत रूपमा दैवीय सत्ता प्रणालीलाई स्थापित र संस्थागत गर्ने संकल्प अगाडि सार्दैछु। यस कृष्ण अष्टमी पछि खरो रूपमा राष्ट्रियता, अखण्डता र भौगोलिकता विविधताको बीचमा रहेको एकताको सूत्रमा बाँध्न र बधाउन सत्तावत रूपमा अहोरात्र लाग्ने प्रतिज्ञा गर्दछु। प्रजाको गाउँ गाउँमा, घर घरमा संवैधानिक दस्तावेज बोक्दै प्रजाको गुनासो सुन्न म वा मेरा प्रतिनिधिलाई खटाई बक्सने प्रतिज्ञा गर्दछु। जसोसुकै परिस्थिति आओस्, अब पाइला अगाडि बढाउने, कहिल्यै पनि पाइला नरोक्ने एक गन्तव्य छ। यो देशको सार्वभौम सत्ता जीवित राख्नु, यस देशको सगरमाथाको शिरलाई उच्च राख्नु र यस देशमा बसोबास गरेका मेरा नागरिक प्रजाहरूको आँखाबाट बगिरहेको आँसु पुछी न्यायको दीप बाल्नु कल्की सरकारको प्रमुख गन्तव्य रहेको छ। यस गन्तव्य पुरा नगरेसम्म मैले आफ्नो यात्रा नरोक्ने घोषणा गरिबक्सन्छु। मेरा प्यारा देशवासी प्रजागण अथवा ब्रह्माण्डवासी दैव्यगण, यस दिव्य महान कार्यमा ब्रह्माण्डका देवसेना, देवी देवता र दुवै सदनका सदस्यहरूले आशीर्वाद, ऊर्जा प्रवाह गरी प्रेरणाको शक्ति सञ्चार गर्नुहुनेछ भन्ने विश्वास हृदयङ्गम गरी आत्मसात गरी बक्सेको छु। मेरा प्यारा देशवासी प्रजागण, आँसु बगोस् मेरो बगोस्, रगत बगोस् मेरो बगोस्, आजको मितिबाट मेरो देशका जनताको रगत कहिल्यै नबगोस्, आँखाबाट आँसु कहिल्यै नबगोस्, यही म प्रार्थना गर्दछु। आज हिन्दू र मुस्लिम समुदायबीच नेपाली दाजुभाइको छोरा छोरा बीचको काटमारले मेरो छाती चिरा चिरा परेर दुखिरहेको छ, मुटु जोडले धड्किरहेको छ। यसकारण म सबै देवी देवता देवसेनालाई ती लडाकुहरूको शरीरमा नै प्रवेश गरेर हुन्छ या अन्तर्मनमा प्रवेश गरेर हुन्छ, आजको 48 घन्टाभित्रमा युद्धलाई साम्य गराई सबैतर्फ मिलपत्र गर्न दैवीय हुकुम बक्सन्छु। देवसेना सतर्क रही, सचेत रही विदेशीका हरेक राजनीतिक योजनाहरूलाई निस्तेज गरी आज उनीहरूको अमेरिकी 25 करोड डलरलाई स्वाहा गरिदिनुपर्छ। यो अपरेसनलाई सिद्ध हुन दिनु हुँदैन। यसकारण देवी देवता आजकै मितिबाट लागू हुने गरी सबै देशप्रेमीको अन्तर्मनमा राष्ट्रप्रतिको प्रेम झल्काउनको लागि दैवीय हुकुम बक्सन्छु। मेरा वाणीलाई श्रवण गर्नुहुने प्रजाले नित्यवत रूपमा राष्ट्रको एकताको लागि नित्यवत प्रार्थना गरी अगाडि बढ्न आह्वान गरी बक्सन्छु। आउनुहोस्, राजा र जनता मिली देशको सुनौलो भविष्य कोरौँ, देवतन्त्रात्मक संविधान सडकबाटै जारी गरौँ र छाडातन्त्रको र लुटतन्त्रको अन्त्य गरी देव निशानी छाप लगाई न्यायको ज्योति बालौँ भन्ने भनाइका साथ श्री पशुपतिनाथले र निर्देशिका ब्रह्मले सबैमा प्रेमिल र आध्यात्मिक चेतनाको ऊर्जा छरुन्। जय नेपाल, जय जन्मभूमि, जय ब्रह्माण्ड।